सकिँदैन, जबसम्म यो व्यवस्था सिद्धिँदैन तबसम्म यो आन्दोलन हुन्छ। र राजा राप्रपा पार्टीले ल्याउँदैन, ल्याउँदा पनि ल्याउँदैन, यत्रो ल्याउने भएको भए पहिले ल्याइसक्थ्यो, ल्याउँदा नि ल्याउँदैन, ल्याउने नेपाली जनताले हो। राजाले पनि राप्रपा पार्टीले राजा ल्याउँछ भन्नुभएको छैन, राजाले पनि नेपाली जनतालाई आग्रह गर्नुभएको छ। त्यही भएर नेपाली भएर सोचौँ, नेपाली काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासपा होइन, अब देशको लागि नेपाली भएर सोचौँ, नेपाली हुने बेला आएको छ। यदि हामीले यो व्यवस्थाको विरोध गरेनौँ भने यो भ्रष्टाचार तन्त्रको, यो लुट तन्त्रको, यो आफन्त तन्त्रको भनौँ, यो मनपरी तन्त्रको विरोध गरेनौँ भने हामी सबैजना राष्ट्रघाती हुन्छौँ। हामीलाई पुस्तौँ दर पुस्ता सबैजनाले धिक्कार्ने छन्। हाम्रो कर्तव्य भनेको नेपाली जनता भएर सोच्ने हो र यो विदेशी दलाल नेताहरूलाई देशबाट होइन शासन सत्ताबाट निकाल्ने हो। अब हाम्रो देशमा स्टाइल हुन्छ आन्दोलनको भनेको बङ्गलादेश, श्रीलङ्का स्टाइलमै जान्छ क्या। अब कसैले कसैलाई मान्नै छोडिसके क्या, टेर्न पनि छोडिसके। यो निरङ्कुश तन्त्र नभएर के हो त? आर्जु राणाको छोरालाई को विरुद्धमा बोलेकै भरमा आज पत्रकारिता गरिरहेको मान्छेलाई पक्रिन भनिएको छ र त्यो त्यही पत्रकार हो जसले चाहिँ राजाको विरुद्धमा यति धेरै बोलेका छन्, तर उहाँलाई पक्राउ गरिएको थिएन। 10 लाख कार्यकर्ता भएको काङ्ग्रेसको नेताले भट्टीमा हालेर मान्छे पोलेको थियो, खोइ त काङ्ग्रेसका कोही पनि मान्छेको मुख खुलेन नि त। उहाँलाई किन छोडियो भनेर त उहाँहरूले प्रश्न गर्ने हो नि त। उहाँहरूको पदको र उहाँहरूको
Seriously, that is the strong point.
यदि अफ्ताब आलमलाई त्यो चान्स दिइँदैन थियो, उहाँलाई मन्त्री बनाइँदैन थियो भने त त्यही काङ्ग्रेसभित्रकै कोही मान्छे गएर मन्त्री बन्थ्यो होला नि, होइन? त्यस्तो करप्टेड, त्यस्तो मोरल्ली इथिकल्ली कुनै राक्षसले पनि त्यो काम नगर्न सक्ने काम गरेको मान्छेलाई उहाँहरू जस्टिफाई गर्दै हिँड्नु भएको छ भनेपछि उहाँहरू भूत पिचास होइन। आफ्नो घरको गहना बेचेर त्रिभुवन विश्वविद्यालय खोलिदिएर मलाई पढाउने राजालाई म गाली गरौँ? आज पनि मेरो सर्टिफिकेट त्रिभुवन विश्वविद्यालयकै छ। आज पनि म कहीँ जानु पर्यो भने त्रिभुवन विमानस्थलबाटै जान्छु क्या। आज पनि महेन्द्र राजमार्ग युज गरिरहेको छु, पृथ्वी राजमार्ग युज गरिरहेको छु, सिद्धार्थ राजमार्ग युज गरिरहेको छु। अनि गाली गर्ने कसरी क्या राजालाई? यत्रो 17 वर्षमा केही दिन नसक्ने अनि राजालाई गाली गरेर चल्छ तपाईँको शासन सत्ता?
नेपालको सडकमा अहिले सङ्घर्ष गरिरहेको राज संस्था पुनर्स्थापना गर्नुपर्छ, हिन्दू राष्ट्र नेपाललाई बनाउनुपर्छ। नेपालको असली पहिचान भनेकै हिन्दू राष्ट्र र राज संस्था हो, जुन पहिचानले हामी दुनियाँमा चिनिन सक्छौँ, हाम्रो अस्तित्वलाई बचाएर राख्न सक्छौँ भनेर एउटा तब्का अहिले पनि सडकमा आन्दोलनरत छ। र त्यही तब्का मध्येको एकजना पात्र दुर्गा प्रसाई पूर्व पक्षको लागि जेल चलान भएका छन्। दुर्गा प्रसाई मात्रै होइन, दुर्गा प्रसाईसँग अरू 6 जना भएका छन् र सँगसँगै राजावादी आन्दोलन जुन जेठ 15 गतेदेखि चलिरहेको थियो, त्यो 4 दिन पछाडि आन्दोलन अन्ततः बर्खा लाग्यो भनेर अहिले स्थगन भइरहेको अवस्थाको बिचमा छ। अब यही अवस्थाको बिचमा पूर्व नवयुवराजको जुम्ला यात्रा र जुम्ला यात्राबाट तरङ्गित नेपाली राजनीति अब के साँच्चीकै हृदयेन्द्र राजा बन्ने हुन् त भन्ने सवाल पनि नेपालको राजनीतिक वृत्तमा उत्तिकै छ। कमल थापा लगायतका नेताहरूले हृदयेन्द्रलाई राजा बनाउनु पर्ने प्रसङ्ग उठाइरहेका छन् भने कतिपयले होइन, राजा त ज्ञानेन्द्र नै बन्नुपर्छ भनिरहेका छन्। कतिपयले सक्रिय राजतन्त्रको कुरा गरिरहेका छन् भने कतिपयले संवैधानिक राजतन्त्रको कुरा गरिरहेका छन्। अब यही बिचमा नेपालको राजावादी आन्दोलन कता जाँदैछ र यसलाई अन्तर्राष्ट्रिय समुदायले, इन्टरनेसनल कम्युनिटीले कसरी हेरिरहेको छ, यो विषयमा आज हामीले कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नका लागि राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिका युवा ज्ञाता र पछिल्लो समयको प्रखर वक्ता अभियन्ता अध्येता थापा हुनुहुन्छ। यहाँलाई स्वागत गरेँ, नमस्कार।
धन्यवाद हजुरलाई।
विषयवस्तुको प्रारम्भ, अब यो राजावादी आन्दोलन तुइएको सकिएको भनेर विचार र विवेचना अहिले भइरहेको छ। दुर्गा प्रसाई पूर्व पक्षका लागि जेल चलान भएका छन्, दुर्गा प्रसाईसँगै अरू 6 जना भएका छन्। अब यो राजावादी मोमेन्ट, अब तपाईँहरूले भन्ने गरेको राष्ट्रवादी मोमेन्ट कता जाँदैछ ल भन्नुहोस् त कृपया।
यो राजावादी मुभमेन्ट, राष्ट्रवादी मुभमेन्ट चाहिँ मान्छेहरूले दिमागमा छ होइन, यो व्यवहारमा सडकमा आएको छैन भन्नुहुन्छ।
हजुर,
तर यो मुभमेन्ट सुरु भएको पनि 3 महिना मात्र भएको छ कि 3 महिना 4 महिनामा यसरी सरकारलाई नै हल्लाउन सक्ने, सरकारलाई
आहा, कसरी 3 महिना भयो, कहाँदेखि सुरु भयो ल भन्नुहोस् त कृपया।
यो सुरु भयो यो सुरु भयो फागुनदेखि जब राजाले मन्तव्य दिनुभयो, जुन फागुन 6 गते बेलुका उहाँको प्रजातन्त्र दिवसको शुभकामना आएको थियो, त्यहाँदेखि सुरु भएको हो।
फागुन 25 गतेदेखि।
किनभने हामीले त पहिलेदेखि सुरु गरेका थियौँ, हामीले त चाहिरहेका थियौँ राजा आउनुहोस् देश बचाउनुहोस्, राजा आऊ देश बचाऊ, जहाँ जाँदाखेरि पनि राजालाई भनिरहेका थियौँ, तर उहाँले रेस्पोन्ड गर्नुभएको थिएन। उहाँले भन्नुभएको थियो ढुङ्गा पनि कुनै दिन गएर बोल्छ भन्नुभएको थियो। हामी 17 वर्षदेखि उहाँलाई बोलाइरहेका थियौँ, बोलाइरहेका थियौँ, तर उहाँ बोल्नुभएको थिएन क्या। जसरी हामी मन्दिर जान्छौँ, मन्दिरमा पनि ढुङ्गा देउता त ढुङ्गाकै हुनुहुन्छ, कसैले त्यसमा साक्षात् भगवान् देख्छन् भने कसैले त्यसलाई ढुङ्गाको मूर्ति नै देखेर फर्किन्छन्। त्यसरी नै हाम्रो पनि राजा पनि ढुङ्गाको मूर्ति समान हुनुभएको थियो। हामीले धेरै नै कुरा भनिरहेका थियौँ, तर उहाँले रेस्पोन्ड गर्नु हुँदैन थियो। तर जुन फागुन 6 गतेको सन्देश थियो त्यसमा चाहिँ उहाँले रेस्पोन्ड गर्नुभयो, यदि तिमीहरूले चाहन्छौ भने मलाई साथ देऊ, मुलुक एकदम नै धरापमा पुगेको छ, यसलाई जोगाउन साथ भएर हामी एक भएर लाग्नुपर्छ भन्नुभयो। त्यसपछि चाहिँ हामीलाई हौसला आएको हो। त्यसपछि उहाँले बोलेको जुन फागुन 6 गतेपछि 25 गतेको जुन भिड आयो त्यो चाहिँ हाम्रो सङ्घर्ष त्यो दिन सुरु भएको थियो र हाम्रो फर्स्ट चरणमै त्यति धेरै मानिसहरू आउनु भएको थियो। त्यसपछि क्रमशः रूपमा यो हाम्रो मुभमेन्ट चाहिँ कसरी जाने भन्ने नै एउटा फिक्स डिरेक्सन नदिन सक्ने मान्छेहरू नभएको कारणले यो बिथोलिएको हो। मान्छे चाहिँ जुन फागुन 25 गते आएका थिए त्यो मान्छे सबैजना राजा चाहेर आएका हुन्। त्यो मान्छेहरूले लिडिङ फिगरमा भएको मान्छेहरूलाई पत्याउन नसकेर चाहिँ आजसम्म यो विवाद भइरहेको हो। त्यति मान्छे जति त्यो फागुन 25 गते आउनु भएको थियो त्यति मान्छे फेरि आउनुभयो भने पनि यो शासन सत्ता ढल्छ र त्यति मान्छे त लिमिटेड हुनुहुन्थ्यो, त्यतिखेर आउन नपाउनु भएको पनि धेरैजना हुनुहुन्थ्यो। त्यो सबै मान्छे नै राजा चाहने हुनुहुन्छ, त्यही भएर राजा आउनुहुन्छ। र यो हाम्रो सुरु भएको 3 महिने मुभमेन्टले यो सरकारलाई कति धौधौ भएको छ। 4000 मान्छे सम्हाल्न नसकेर सरकारले कस्तो वितण्डा मचायो, सरकारले आफैले गणतन्त्रको रक्षा गर्न तरबार लिएर बाटोमा आइरहेको छ। यो देखेर चाहिँ के थाहा हुन्छ भनेपछि हाम्रो 3 महिनाको प्रयासले यो शासन सत्ता ढल्न लागिसक्यो भनौँ या ढलि नै सक्यो।
भनेको यो शासन सत्ता डरायो भनौँ न एक किसिमले भन्नु।
डर आयो जब उहाँहरू 17-18 वर्ष जङ्गल पस्दा हल्लाउन नसक्नु भएको व्यवस्थालाई हामीले 3 महिनामा हल्लाइरहेका छौँ।
खैर, अब तपाईँले भन्नुभयो यो शासन सत्ताका मान्छेहरू डराएका छन्, अन्तत गएर अब यो व्यवस्था परिवर्तनको सङ्घारमा छ भन्ने सन्देश चाहिँ तपाईँले दिनुभयो।
हजुर,
तर यसका बावजुद पनि एक पछाडि अर्को गरिकन सबै यो व्यवस्थाका विरुद्धमा आवाज उठाउनेहरू अन्तत थन्किए। दुर्गा प्रसाई आफै थन्किए। अब धवल शमशेर र रविन्द्र मिश्रका मानेमा कता छन्, कहाँ छन्, फरार छन्, होइन, थाहा छैन। अब कमल थापा र राजेन्द्र लिङ्गदेन अनि केशरबहादुर विष्टहरूले राजा फर्काउँछु भनेर सडकमा आएका थिए, तिनीहरू पनि अन्तत पुलिसको भाटा भेटिसके पछाडि र पुलिसले एक दिन लछार पछार कमल थापालाई गरिसके पछाडि अह यसरी हुँदो रहेनछ, ज्यानै जोखिम मोलेर राजा ल्याउन सकिँदैन भनेर घरतिर फर्के। अब कसले ल्याउँछ यो देशमा राजा, ल भन्नुहोस् त कृपया। कोही पात्र देखिँदैन सडकमा।
राजा होइन, पात्रले लिएर आउने, पात्र जन्माउने र राजा लिएर आउने नेपाली जनताले हो।
तपाईँ भन्नुहुन्छ आइसक्यो भनेर भन्नुहुन्छ। आहा
पात्र पनि बाटोबाट जन्मिनुपर्छ। यो उहाँहरू जो फेसहरू पहिले नै शासन सत्तामा हुनुहुन्छ, जसलाई नपत्ताएर, जसले केही गर्न नसकेर आज राजा चाहिन्छ भन्ने पोजिसनमा हामी पुगेका छौँ, त्यो मानिसहरूलाई हामीले विश्वास गरेका छैनौँ।
आहा
उहाँहरूले भन्नुभयो हामीले गर्छौँ नि त, गरिदिन्छौँ आऊ भन्नुभयो, हामीले पत्तायौँ। हामीले हाम्रो लागि त जसले बाटो देखाउँछ त्यसको अगाडि जाने हाम्रो त ऊ नै हो, मार्ग नै त्यही हो। हामीले उहाँहरूले भन्नुभयो हामीले पत्तायौँ, तर उहाँहरू असक्षम हुनुभयो। उहाँहरू असक्षम भइसक्नु भएपछि
को असक्षम भयो भन्नुहोस् त? दुर्गा प्रसाई असक्षम हुनुभयो
जसले आन्दोलन गर्छु भनेर यो अस्तिको आन्दोलन, यो बिना प्लानिङको आन्दोलन गरेर अब हजुर जुन बर्खा लाग्यो भनेर बन्द गर्नुभयो आन्दोलन, यो चाहिँ बिना प्लानिङको आन्दोलन गर्ने मान्छेहरू असफल भइसक्नुभयो, असक्षम भएर भएको घोषणा गरिसक्नुभयो आफूले आफूले।
भनेको जेठ 15 गतेदेखिको आन्दोलनको प्लान को को त्यसमा असक्षम भन्नुहोस् त? त्यसो भए
त्यसमा सिङ्गो राप्रपा पार्टीले जुन उहाँहरू र हजुर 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 उहाँहरूले जुन लिड दिनु पर्थ्यो, उहाँहरूले यत्रो टाइमपछि जुन चैत 15 पछि 1 महिना होइन 2 महिनाको ग्यापपछि जेठ 15 मा भएको कार्यक्रममा पनि उहाँहरू प्लानिङ बिना, उहाँहरूले त भन्नुभएको थियो हामी त हस्पिटल कुनमा जाने समेत हामी प्लानिङ मिलाएर आउँछौँ, कुन कुन सेवा बन्द गर्ने कुन कुन दिनमा भनेर पनि प्लानिङ गरेर आउँछौँ भन्नुभएको थियो।
भनेको राजेन्द्र लिङ्गदेन असक्षम, राप्रपा नेपाल कमल थापा असक्षम, केशरबहादुर विष्ट असक्षम,
हामीले विश्वास गरेका थियौँ, तर उहाँहरूको प्लानिङमा नै उहाँहरूको प्लानिङमा कमी देखियो।
नवराज सुवेदी पनि असक्षम हो।
यो पारामा आन्दोलनलाई लगेर आउनुभयो, त्यसपछि न उहाँहरूले कुनै प्रोग्राम गर्नुभयो, उहाँहरूले समीक्षा बैठकमा पत्रकारहरूलाई बोलाउनु भयो र आफ्नो भित्र हुन्छ, सबै ठाउँमा समीक्षा गर्दाखेरि आफू आफू बिचमा नै भनाभन हुन्छ, छलफल हुन्छ, मतभेद हुन्छ, तर त्यो ठाउँमा उहाँहरूले पत्रकार बोलाउनु भयो र सबैजनालाई हामीभित्र मतभेद छ भनेर देखाउनु भयो। यो नै उहाँहरूको असफलताको एउटा असक्षमता र असफलताको एउटा नमुना हो।
ए भनेको अब यो राजावादी कम्युनिटी मोर्चाको बैठकमा पत्रकारहरूलाई बोलाउनु हो जसरी र आफू आफूहरू झगडा गर्नुभयो भनेको हामी अयोग्य छौँ, हामी असक्षम छौँ, हामी वैचारिक मतभिन्नताले हामी बाजिएका छौँ भन्ने प्रमाण प्रस्तुत गर्नुभएको हो।
हजुर, होइन, उहाँहरू हामीमा मतभेद छ, मैले भनिरहेको छु, म राप्रपाको सपोर्ट गर्छु बेला बेलामा, तर म उहाँहरूको पार्टीसँग उहाँसँग लिङ्क छैन। उहाँहरूको भ्रष्टाचारप्रति गर्नुभएको भ्रष्टाचारप्रति पनि म कुनै पनि लिङ्क राख्न चाहदिनँ। उहाँहरूले भनेको जस्तो संवैधानिक राजतन्त्र पनि मैले चाहेको होइन। म केवल उहाँको हिन्दू राष्ट्र र राजाको नाम भएको पक्ष भएकोले मात्र उहाँको सफ्ट सपोर्टर मात्रै हो, उहाँको हार्डकोर सपोर्टर होइन। तैपनि उहाँले बोलाउँदा हामी आन्दोलनमा आएका थियौँ। हाम्रो मत पहिल्यैदेखि भेदमै थियो, हामी राजतन्त्र चाहने, उहाँहरू राजसंस्था चाहने, तैपनि हामीले उहाँलाई सपोर्ट गरेकै थियौँ। किन गरेका थियौँ भनेपछि हामीले हाम्रो कुनै त माग अलाइन भएको छ भनेर। तर यत्रो वर्ष सदनदेखि उहाँहरू संसद भवनसम्म पुगेको मान्छेले आफ्नो पार्टीको समीक्षा बैठकमा उहाँले कहिले पत्रकार बोलाउनु भएको छ? आफ्नो पार्टीको मतभेद उहाँले कहिले पत्रकार ल्याएर देखाउनु भएको छ? उहाँहरू समीक्षा बैठकमा किन आउनु भएन? यदि उहाँलाई एकजना भए पनि प्रतिनिधि किन पठाउनु भएन? त्यो कुरा जायज माग थियो र युवाहरूले पत्ताएर आएका थिए। उहाँको पार्टीलाई नपत्ताए पनि उहाँहरूले बोलाउँदाखेरि, संयुक्त रूपमा बोलाउँदाखेरि युवाहरूले नि पत्ताएका थिए, देशले पनि पत्ताएको थियो। तर उहाँहरूले जब त्यो पत्ताएको युवालाई, मासलाई पनि ह्यान्डल गर्न सक्नु भएन र त्यो आन्दोलनको मनोभावनालाई नै बुझ्न सक्नु भएन र देश डुबेको छ भनेर आफै भन्नुहुन्छ, तर बचाउनेको लागि उहाँहरूलाई बर्खामा गाह्रो पर्ने अनि त्यसपछि हिउँद लागेपछि सजिलो हुने जुन कुराहरू गर्न थाल्नुभयो, यो चाहिँ एउटा इरेस्पोन्सिबल र अनप्लान्ड डिसिजन्स हो। यत्रो टाइमसम्म उहाँहरू सरकार र शक्तिमा बसिसकेपछि पनि यत्तिको प्लानिङ गर्न नसकेपछि उहाँहरू असक्षम भइसक्नु भएको छ। अब लिडर जन्माउने भनेको आन्दोलनले हो, त्यो बाटोले हो। अब पोजिसनमा जाने मान्छे भनेको आन्दोलनमा जो अगाडि आउँछ त्यसले हो। र यो आन्दोलन कहिले पनि सकिँदैन, जबसम्म यो व्यवस्था सिद्धिँदैन तबसम्म यो आन्दोलन हुन्छ। र राजा राप्रपा पार्टीले ल्याउँदैन, ल्याउँदा पनि ल्याउँदैन। यत्रो ल्याउने भएको भए पहिले ल्याइसक्थ्यो, ल्याउँदा नि ल्याउँदैन। ल्याउने नेपाली जनताले हो। राजाले पनि राप्रपा पार्टीले राजा ल्याउँछ भन्नुभएको छैन, राजाले पनि नेपाली जनतालाई आग्रह गर्नुभएको छ। त्यही भएर नेपाली भएर सोचौँ, नेपाली काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासपा होइन, अब देशको लागि नेपाली भएर सोचौँ। नेपाली हुने बेला आएको छ। राष्ट्रवादी हुन पर्ने जरुरत तपाईँलाई पनि छ, राष्ट्रको माया तपाईँलाई पनि छ। तपाईँको बुवा पनि राष्ट्रघाती हुन सक्नुहुन्छ, तपाईँ पनि हुन सक्नुहुन्छ। आज भ्रष्टाचार गरिरहेका यी दलहरूलाई पाल्नको लागि, तलब तिर्नको लागि कर दिने हामी पनि राष्ट्रघाती नै कहलाउँछौँ। यदि हामीले यो व्यवस्थाको विरोध गरेनौँ भने यो भ्रष्टाचार तन्त्रको, यो लुट तन्त्रको, यो आफन्त तन्त्रको भनौँ, यो मनपरी तन्त्रको विरोध गरेनौँ भने हामी सबैजना राष्ट्रघाती हुन्छौँ। हामीलाई पुस्तौँ दर पुस्ता सबैजनाले धिक्कार्ने छन्। आज मैले मेरो आमा बुवाको पुस्तालाई भनौँ या जो जो गणतन्त्रको लागि लडेका थिए तिनीहरूलाई धिक्कार गरिरहेको छु भनेपछि भोलि मलाई पनि धिक्कार गर्नेछन् मेरा सन्ततिले भनौँ, मेरा पछि आउने पुस्ताले। किनभने यस्तोसम्म व्यथिति हुँदा किन बोलेन, मेरा बाउआमा लाटा गाडा आँखा अन्धो त थिएनन् होला भनेर सो भन्छन् भनेर हाम्रो बोल्ने अहिलेको लागि कर्तव्य हो। यो देशले रगत मागेको छैन, रगत दिने होइन। कतिचोटि 17,000 मान्छे मर्ने होइन, विचारले यिनीहरूलाई मार्ने हो, यिनीहरूको विचारलाई दबाउने हो। किनभने यिनीहरूसँग विचार पनि छैन, नीति पनि छैन, धारणा पनि छैन। यिनीहरूको एउटा मात्र लक्ष्य भनेको देश लुट्ने हो। फरक पार्टी फरक झन्डा भए पनि यिनीहरू देश लुट्नको लागि अहिलेसम्म पनि दुईटा ठाउँमा छैनन्। देश लुट्ने टाइम आएपछि जहिले नि एक हुन्छन्। त्यही भएर हाम्रो कर्तव्य भनेको नेपाली जनता भएर सोच्ने हो र यो विदेशी दलाल नेताहरूलाई देशबाट होइन शासन सत्ताबाट निकाल्ने हो जस्तो लाग्छ मलाई। यो अहिलेको आवश्यकता चाहिँ।
अब यो सबै कुरा भन्दा त एउटा लिडर त चाहिएन नि त्यसको लागि, को बन्ने त लिडर?
लिडर म पनि भइरहेको छु, हजुर पनि हुन सक्नुहुन्छ। लिडर भनेको अब मासले जसलाई पत्याउँछ त्यो लिडर बन्छ।
अब रविन्द्र मिश्र बन्न सक्नु भएन, धवल शमशेर राणा बन्न सक्नु भएन, दुर्गा प्रसादलाई त खोरमा पुर्याइहाले। अब राजलिङ्गदेनको छाँट त्यही भयो, कमल थापाको कुरै नगरौँ, केशरबहादुर विष्ट त पूर्व पञ्च भनेर धेरैले पत्याउँदा पनि पत्याउँदैन। के गर्ने अब?
होइन,
नवराज सुवेदी चाहिँ घरबाट बाहिर निस्किन सक्नुहुन्न।
हजुरले भन्नुभएको छ अति भएपछि मान्छेलाई लिडर पनि चाहिँदैन।
अति भयो। बङ्गलादेशमा त्यत्रो भएको विध्वंसको लिडर को थियो त? श्रीलङ्कामा त्यो बच्चेको विध्वंसको लिडर को थियो त?
सबै आफै थिए त्यहाँ।
हो, सबैजना लिडर हो। अहिले राजावादी आन्दोलन लिडरले लिडर स्वीकार गर्न नसकेको किन त? यो लिडर स्वीकार गर्न नसकेको हो, त्यहाँको मान्छेहरूले कसैले पनि उहाँलाई लिडर चुजै गरेका थिएनन् नि त। यो लिडर किन चुज गर्न सक्दैनन् भनेपछि हामीले आफूलाई बाहेक अरूलाई विश्वास गर्न नसक्ने अवस्थामा छौँ क्या। किनभने जसले गयो त्यसले गद्दारी गरिरहेको छ। रासपाको त्यही अवस्था छ, नयाँ पार्टी भनेर पठायौँ, बालेनको त्यही सुनिरहेको छ, हर्क साम्पाङको पनि त्यस्तै सुनाइदिन्छन् उनीहरूले, गोपी हमालको त्यही केस छ, रवि लामिछाने आफै भ्रष्टाचारी, अहिलेसम्म संसारको सबभन्दा ठुलो भ्रष्टाचारी जसरी जेल जेल घुमिराख्नु भएको छ, जिल्ला अदालत अदालतमा उहाँको केस घुमिरहेको छ, अनि कसलाई पत्ताउँछन् त? अहिले नेपाली जनताले आफू नै साइडको मान्छेलाई पनि पत्ताउन छोडिसके क्या, अनि कसलाई लिडर चुज गर्छन्? त्यही भएर यो अब हाम्रो देशमा स्टाइल हुन्छ आन्दोलनको भनेको बङ्गलादेश श्रीलङ्का स्टाइलमै जान्छ क्या। अब कसैले कसैलाई मान्नै छोडिसके क्या, टेर्न पनि छोडिसके। त्यो बेलामा त्यो लिडर्सहरू, जो लिडर्सहरूले यो अवस्थामा पुर्याइसक्नुभयो न, उहाँहरूको डाइरेक्ट नभए पनि इन्डाइरेक्ट रूपमा हात छ नि, छ, किन मान्नुहुन्न त? यदि उहाँहरू अहिले पनि यदि उहाँहरूले गर्न सक्नुहुँदैन भनेपछि चेन्ज गर्न सक्नुहुन्न, रासपाले 84 पछि मात्रै चेन्ज गर्न सक्छु भनेको भने गर्नुहुन्छ, 84 84 भन्नुहुन्छ, अहिले केही गर्न नसक्ने भएपछि उहाँहरूले तलब लिएर किन बस्नुहुन्छ त? त्यो पदमा बस्नुको के औचित्य यदि केही कामै गर्न छैन भने? त्यो त बिमारी भत्ता लिए जस्तो भएन र, बिदा भत्ता होइन, बिदा गर्न
भनेको रासोपाका सांसदहरू 84 भनेर अहिले संसदको भत्ता लिएर बस्नु अनुचित छ त्यसो भए।
कि त अहिले काम गरेर देखाउनुहोस्, काम गर्न सक्नुहुन्छ, चेन्ज गर्न सक्नुहुन्छ भने चेन्ज गरेर देखाउनुहोस्, सक्नुहुन्न भने अहिले चाहिँ तपाईँहरूले राजीनामा दिएर 84मा उठ्दा चाहिँ नैतिकता देखिन्छ, नभए चाहिँ 84सम्मको लागि अहिले 3 वर्ष बिना काममा भत्ता सुविधा लिएर बस्नु चाहिँ बेकार हो। किनभने तपाईँ संसद भवनमा हुँदाखेरि पनि तपाईँले भिजिट भिसा काण्ड रोक्न सक्नु भएन, तपाईँले पोखरा एयरपोर्टको जुन त्यत्रो भ्रष्टाचार भयो त्यसमा कारवाही गराउन सक्नु भएन, भैरवा एयरपोर्टको पनि तपाईँले कारवाही गराउन सक्नु भएन, गिरिबन्धुकोमा त तपाईँले आफै फाइल साटेर उन्मुक्ति दिनुभयो केपी ओलीलाई, भुटानी शरणार्थी काण्ड पनि साटासाटमै नै बिक्यो तपाईँको। हो, यस्तो केसेस भएर तपाईँलाई पनि हामीले विश्वास गर्ने आधार छैन। यदि तपाईँ 84 84 भनेर क्यान्सर अहिले लागेको छ देशलाई, मल्टिपल अर्ग्यान फेलियर भइरहेको छ देशको, अहिले कुनै पनि अर्ग्यानले काम गर्न सकेको छैन, तपाईँ अब औषधि 84मा गर्दाखेरि बाँच्छ यो देश? देश सिद्धिन लागेको छ अहिले, एफएटिएफको ग्रे लिस्टमा पुगेको छ अहिले, भ्रष्टाचारको चरम सीमा नागेको छ अहिले, अनि तपाईँले औषधि दिनुहुन्छ 84मा? औषधि दिन सक्नुहुन्छ भने अहिले दिनुहोस्, नभए राजीनामा दिएर जानुहोस्। योभन्दा अरू कुनै विकल्प छैन। राप्रपाको त कुरै नगरौँ, उहाँहरूले त जहिले पनि भ्रम फैलाइराख्नु भएको छ, उहाँहरूले पनि गर्न सक्ने केही होइन रहेछ। उहाँहरूले आफ्नो कार्यकर्तालाई त बोलाउन सक्नु भएन, जति उहाँहरूको सक्रिय कार्यकर्तालाई त आन्दोलनमा बोलाउन सक्नु भएन भनेपछि अरूले उहाँहरूले के एक्सपेक्टेसन गर्नुहुन्छ? जति आउनु भएको थियो स्वतः स्फूर्त रूपमा आउनु भएको मानिसहरू हुनुहुन्थ्यो, उहाँहरूको कार्यकर्ता हुनु पनि थिएन अस्ति जनआन्दोलनमा। त्यही भएर त्यो मास छ, त्यो मासले यो व्यवस्था फेर्छ फेर्छ।
अब यो भनिरहँदा दुर्गा प्रसाईको पूर्व पक्ष पठाउनु यो घटनाक्रमलाई कसरी हेर्नु भएको छ तपाईँले?
यो देशमा न्याय पनि छैन, कानुन पनि छैन र सरकार पनि छैन। यो सबै उहाँहरू एउटा पार्टीको कार्यकर्ताको रूपमा मात्रै काम गर्नुहुन्छ देशको
आधा रातमा 2 बजे फैसला भयो, दुर्गा प्रसाई पूर्व पक्ष लागि थुनामा गयो, अहिले दिल्ली बजार कारागारमा छन्।
होइन। हाम्रो केस चाहिँ, हाम्रो केस के नर्मल्ली हाम्रो केस हुँदाखेरि 2 बजे पनि न्यायाधीश बस्नु हुँदैन होइन, 2 बजे क्या नर्मल 2 बजे पनि उहाँहरूलाई हुँदैन, आज हामीलाई ढिला हुन्छ बहस गर्न भ्याइँदैन भनेर भाग्ने न्यायाधीशलाई 2 बजे चाहिँ फैसला गर्न सक्नु हुँदो रहेछ। त्यो कार्यकाल पनि होइन, त्यतिखेर कुनै पनि केस फैसला हुँदैन, त्यो मध्यरातमा गरेको फैसलालाई कुन दिनको मान्ने? यस्तो खालको यो निर्णय हुन्छ, यस्तो खालको कार्यशैली छ यो देशमा। यो देख्दाखेरि चाहिँ के लाग्छ भनेपछि शासन सत्ता पनि छैन, सरकार पनि छैन, न्यायाधीश पनि पार्टीको कार्यकर्ता हुनुहुन्छ, गभर्नर पनि पार्टीको कार्यकर्ता हुनुहुन्छ, नेपाल प्रहरी प्रशासनको प्रमुख आइजिपी पनि उहाँ पनि पार्टीकै कार्यकर्ताको रूपमा काम गरिराख्नु भएको छ, आर्मीको पनि त्यही अवस्था छ। कुनै पनि निकाय चोखो छैन। मानव अधिकार आयोग
सबै तह र तबका चाहिँ परे दलीयकरण भयो सबै।
दलीयकरण भएको छ र नेपालको प्रधानमन्त्री आफै एउटा दलको मान्छे, एमालेको मात्र हो भनेर रिप्रेजेन्टेसन दिनुहुन्छ। राष्ट्रपति भइसकेका मान्छेहरू पनि एउटा पार्टीको कार्यकर्ता भएका छन्। त्यो देख्दाखेरि चाहिँ दलतन्त्र हाबी भएको छ, दलभन्दा माथि मान्छेले सोच्न सकेको छैन। तर देशलाई चाहिँ नेपाली र नेपाली जनताको एकदमै आवश्यकता परेको छ यो बेलामा। यो बेलामा पार्टीको लागि छोडिदिनुहोस्, पार्टीको झोला कति दिन बोक्नुहुन्छ, तपाईँले केही पनि पाउनुहुन्न पार्टीको झोला बोकेर। तपाईँ जस्तै होइन क्या, तपाईँभन्दा धेरै नै झोला बोकेका दुर्गा परसाई हिजो एमालेका पनि सगा थिए, माओवादीका त झन् एकदमै प्रचण्डको त छोरा नै रूपमा थिए, उहाँको घर बेटीदेखि लिएर उहाँलाई मार्सी चामलको भात खुवाउने हुनुहुन्थ्यो, तर आज उहाँलाई अन्याय पर्दा उहाँहरू बोल्नु भएन। तपाईँले जति झोला बोके पनि, तपाईँले जति नै उहाँहरूको लागि काम गरे पनि, जबसम्म तपाईँ उहाँहरूको युजमा हुनुहुन्छ तबसम्म, जबसम्म तपाईँ बलिको बोका हुनुहुन्छ तबसम्म मात्र उहाँहरूलाई तपाईँको युज हुन्छ, नभए तपाईँको केही पनि भ्यालु छैन। तपाईँको र चरीले केपी ओलीकै लागि काम गर्दै थिए, उनी किन मारिए त? किन मारिए त? यदि तपाईँहरूलाई लाग्छ कि आज तपाईँ एकदमै ठुलो पोजिसनमा हुनुहुन्छ, तपाईँ त प्रधानमन्त्रीको छोरा जस्तै हो, तर होइन क्या, सबैजनाले उहाँलाई त्यस्तै गरेर ट्रिट गर्नुहुन्छ। उहाँहरूले जबसम्म उहाँहरूको फाइदा हुन्छ तबसम्म तपाईँ त्यस्तै हुनुहुन्छ। आज दुर्गा परसाई जो केपी ओलीको लाई हजुरबा भनेर बा बा भनेर उहाँको पछि लाग्नु भएको थियो, आज उहाँलाई अन्याय पर्दा आज केपी ओलीको मुखमा किनबाट एक वचन किन निस्किँदैन त? उहाँ किन आफै उहाँलाई थुन्नमा अघि बढ्नु भएको छ त? उहाँको विरोधमा बोल्नै नपाउने यो निरङ्कुश तन्त्र नभएर के हो त? आर्जु राणाको छोरालाई को विरुद्धमा बोलेकै भरमा आज पत्रकारिता गरिरहेको मान्छेलाई पक्रिन भनिएको छ र त्यो त्यही पत्रकार हो जसले चाहिँ राजाको विरुद्धमा यति धेरै बोलेका छन्, तर उहाँलाई पक्राउ गरिएको थिएन। अनि त्यसपछि यो कुन तन्त्र भनेर मान्ने हामीले, यो के हो भनेर चाहिँ हामीले मान्नुपर्ने?
अब यतिका बावजुद पनि यो पूर्व नवयुवराजको र हिमानी शाह र हृदयेन्द्र शाहको जसरी जुम्लाको सवारी भयो, त्यहाँको परिदृश्यलाई हेरिसके पछाडि आम नागरिकको धारणा के पाउनु भएको छ? बेल्चा चालेको, किला ठोकेको, त्यहाँ चाहिँ त्यो सिँचाइको ट्याङ्कीको उद्घाटन गरेका ती परिदृश्यहरूलाई देखिसके पछाडि नागरिकहरूको सेन्टिमेन्ट चाहिँ कस्तो देख्नुहुन्छ अहिले रोयल फ्यामिलीलाई?
नागरिकहरूको सेन्टिमेन्ट उहाँहरूलाई अँगाल्नु भएको देखेर चाहिँ उहाँहरूले जुन हात बढाउनु भएको थियो त्यसलाई उहाँहरूले नागरिकहरूले मजबुत रूपमा समात्नु भएको छ। र राजाहरू कहिले पनि सामन्ती हुनुहुन्थेन। महेन्द्र राजाले पनि त्यस्तै गर्नुभएको थियो। उहाँ भेष बदली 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 अख्तियारदेखि हरेक क्षेत्रमा सुधार गर्नको लागि उहाँ भेष बदली बदली जानुहुन्थ्यो, हेर्नुहुन्थ्यो, भोग्नुहुन्थ्यो र चेक गरेर आएर जनतालाई के प्रब्लम छ त्यो गर्नु, त्यसलाई सल्भ गर्न खोज्नुहुन्थ्यो। उहाँलाई दरबारभित्र खोपीमा राखिए तापनि उहाँ भागी भागी दुर्गमसम्म पुग्नुहुन्थ्यो र जनताले के कुन आधारभूत आवश्यकता छ भनेर बुझ्नुहुन्थ्यो। त्यो नै अवस्था अहिले पनि राजतन्त्रमा उहाँ अहिले आउनुभएको हृदयेन्द्र सरकारलाई उहाँ अहिले न जुम्ला देख्नु भएको थियो होला, न उहाँले यो देशको परिवेश बुझ्नु भएको, उहाँ बाहिर बसेर पढ्दै गरेको मान्छेले त्यहाँनिर जाँदाखेरि न उहाँलाई त्यत्रो त्यो ढुङ्गा माटोमा हिँड्दा प्रब्लम भयो, न उहाँलाई त्यो बेल्चा चलाउँदाखेरि प्रब्लम भयो, न उहाँलाई सिमेन्ट लगाएर ढलान गर्दाखेरि प्रब्लम भयो, न उहाँलाई आफ्नो त्यो ठाउँमा नाङ्गो खुट्टा हिँड्दाखेरि प्रब्लम भयो। त्यस्तो हुने। तर हाम्रो नेताहरू जो चाहिँ कम्युनिस्ट विचारधारा भनौँ या एकदमै सामान्य परिवारले हिजोसम्म चप्पल लाउन पनि नपाउने अवस्थाको मान्छेहरूलाई चाहिँ आज पूजा गर्दाखेरि पनि जुत्ता फुकाल्नुपर्छ भन्ने सोमत छैन नि। जुन संस्कार संस्कृतिदेखि लिएर त्यो निम्न लेभलको मान्छेले पनि बुझ्न सक्ने उहाँहरूको जुन कर्तव्य गर्नुपर्ने ठाउँमा, पूजा गर्ने ठाउँमा जुत्ता लाउन नहुने, त्यो पनि छालाको जुत्ता लगाएर उहाँहरूले शिलान्यास गर्नुहुन्छ। शिलान्यास गर्नको लागि कुर्चीमा चढ्नुहुन्छ, पलेटी कसेर बस्न सक्नुहुन्न। उहाँहरू जनताहरूको घरमा जाँदाखेरि जति नै ठाउँ जति नै हिलो होस्, उहाँहरूले बाटो नबनाएको होस्, त्यो ठाउँमा रेड कार्पेट ओछ्याउन लाउनुहुन्छ। उहाँहरू जाँदाखेरि जनतालाई उहाँहरूसँग अपनत्व होइन, त्रास र एकदमै डर महसुस हुन्छ। उहाँहरूलाई कसैले क्वेसन सोध्न खोज्यो भने त्यहीँ पिटिन्छ मान्छेहरूलाई, उहाँहरूसँग कसैले विरोध जनाउन खोज्यो भने त्यहीँ उहाँहरूलाई मार्ने अवस्था छ। यो अवस्था देखेर चाहिँ राजाहरूलाई त्यही ठाउँमा पनि कतिले गाली गर्ने मान्छे हुनुहुन्थ्यो होला नि। जुम्ला त माओवादीको केन्द्र भनिराख्नु भएको थियो, उहाँ एउटा सांसदले त जुम्लामा एक सिट ल्याउन सक्दैन अब राप्रपाले भन्दै हुनुहुन्थ्यो अस्तिसम्म। त्यस्तो माओवादीको गढमा गएर पनि उहाँहरूले काम गरेर सिँचाइ पोखरी खोलिदिएर र उहाँहरूले प्रसुति केन्द्र खोल्न सक्नुभयो। तर आजको अवस्थासम्म पनि आफ्नो निजी खर्चको त कुरै छोडिदिनुहोस् क्या, सरकारको निजी खर्चमा उहाँहरूले के चाहिँ गरिदिनु भयो जुम्लावासीको लागि? सरकारको पैसा क्या, हामीले करबाट तिरेको पैसाले चाहिँ के गरिदिनु भयो? हिमाली ट्रस्टले त नितान्त आफ्नो पैसाले गरिरहेको छ नि त। यो नेताहरूले नेपालको बजेट लगेर तरुण दलको कार्यालय बनाउँदैछन् नि त। लाज शरम कसलाई लाग्नुपर्ने हो? हामी भोट गर्ने जनतालाई कि यो नेताहरूलाई?
प्रकाश मान सिंह जो यो काठमाडौँलाई रिप्रेजेन्ट गर्नुहुन्छ, यो शिक्षित वर्ग भनौँ, यो देशको क्यापिटलबाट निर्वाचित भएर आएको मान्छेको बुद्धि त त्यस्तो छ भनेपछि दूरदराजबाट आएका मान्छेको कस्तो बुद्धि होला?
अब अहिले यो यति कुराहरू त सबै भन्नुभयो, यो भिजिट भिजा प्रकरणलाई कसरी हेर्नु भएको छ? हिजो दुई सरकार र प्रतिपक्षको बिचमा, प्रमुख प्रतिपक्षको बिचमा दुई बुँदाको सहमति भएको छ, संसद चल्ने भएको छ, भरे राष्ट्रपालले फेरि विरोध गरिरहेको छ। यो संसदका गतिविधिलाई कसरी हेर्नु भएको छ?
यो चाहिँ नाटक मात्रै हो होइन, नाटक र नौटङ्की उहाँहरूले बाटोमा आएर पनि देखाउनु भएको थियो।
ए नाटक हो यो?
जुन केपी ओली जस्तो निरङ्कुश, उहाँहरूले बार बार हजारौँ बार भन्नुहुन्छ राजा महेन्द्रले कु गर्नुभयो, राजा ज्ञानेन्द्रले कु गर्नुभयो, तर राजा नै नभएका केपी शर्मा ओली जनताको छोराले चाहिँ किन दुई दुईचोटि संसद विघटन गर्दा उहाँले कु गर्नुभयो भनेर बोल्न सक्नु हुँदैन त?
अह
उहाँले कु गरेको होइन, उहाँको कुको त कसैले डर, उहाँहरूले त नाटक र नौटङ्की भनेर बाटोमा आएर देखाउनु भएको थियो। नाटकै हो, नौटङ्की नै हो भने होइन र? यो पनि नाटकै हो, नौटङ्की नै हो। नहुन्छ के हुन्छ त्यहाँ संसदमा बहस भएर नभएर हाम्रो जीवनमा फरक के परेको छ? त्यहाँबाट के हाम्रो लागि बजेट आयो? त्यहाँबाट के चाहिँ हाम्रो लागि युवाहरूलाई देशमै राख्नको लागि के बिल पास भयो? उहाँहरूले के के निर्णय कार्यान्वयन गर्नुभएको छ हाम्रो मुखमा हाँसो आउनको लागि? हामीलाई यो देशमा बाँच्न दिनको लागि उहाँहरूले के गर्नुभएको छ? संसद भवनमा बैठक भएर र नभएर र हामीलाई के फरक परेको छ आजसम्म? उहाँहरूले भ्रष्टाचार कसरी गर्न पाउने, 5 वर्षको हदम्याद लाउने, भिजिट भिसालाई रोक्ने, गिरिबन्धु टी स्टेटको कार्यान्वयन कारबाहीलाई रोक्ने, पोखरा एयरपोर्टको अरबौंको भ्रष्टाचारीलाई दबाउने, यो बाहेक अरू के गर्नुभएको छ अहिलेसम्म बहस गरेर संसदमा? कुन चाहिँ राम्रो मुद्दा आजसम्म मुद्दा कुन पास भयो? उहाँहरूले त्यो जुन चुच्चे नक्सा लिएर आउनु भएको थियो त्यसलाई पनि खोइ त कहाँ कहाँ पब्लिस गर्नुभयो? बच्चाहरूलाई पढाउनु भएको छ, किताबमा छाप्नु भएको छ? के हो त्यो? नाटकै होइन? नाटक र नौटङ्की बाहेक अरू केही गर्नु भएको छ यत्रो 18 वर्षमा? 18 वर्षमा छोडिदिनुहोस् क्या, अरू कुरा पनि सबै कुरा छोडिदिनुहोस्, जनता सन्ता सबै भाडमा गए, उहाँहरूलाई केही मतलब भएन। उहाँहरूले आफू बस्ने संसद भवन पनि 17 वर्षमा बनाउन सक्नु भएको छैन क्या? अझ लाज लाग्दैन? लाज लाग्दैन राजाले बनाएको संसद भवनमा बसेर राजाको नाममा तथा नाम गाली गर्नलाई? अलिकति नैतिकता राख्नुहोस्। राजाले पनि सहयोग मागेर ल्याएर बनाएका थिए त्यो भवन। उहाँहरूले आफ्नो घर पनि बनाउन सक्नुहुन्थ्यो, जसरी तपाईँले बनाउनुहुन्छ नि नेपाली जनताको करबाट आफ्नो भातृ सङ्गठनको लागि कार्यालय बनाउनको लागि करोडौँ बजेट एलोकेट गर्नुहुन्छ नि, त्यो पैसा राजाले आफूले सहयोग मागेर क्या एउटा त्यसको राजा भइसकेपछि पनि मागेर लिएर आएर बनाइदिएको संसद भवनमा आज पनि बस्नु भएको छ तपाईँहरू। त्यो संसद भवनको कुर्सी टेबल फुटाएर बस्नु भएको छ, अनि पनि लाज नलागेर एउटा संसद भवन पनि बनाउन नसक्ने 17 वर्षमा औकात भएका मानिसहरूले अरूलाई लान्छन लगाउनु चाहिँ एकदमै निकृष्ट नैतिकताहीन काम हो। र उहाँहरूसँग नैतिकता छँदै छैन, किनभने उहाँहरूले बोलेको एउटा कुरा पनि पुरा गर्न सक्नु भएको छैन। एउटा मैले गगन थापाको स्पिच हेरेको थिएँ, उहाँले भन्नुभएको थियो राजा जानुभन्दा अगाडि राजा गइसकेपछि जति पनि निर्णय हुन्छ त्यसको दोष सबै हामीले लिनुपर्छ, हामीले लिन्छौँ भन्नुभएको थियो। यो सबैको दोष चाहिँ गगन थापालाई जान्छ र उहाँको काङ्ग्रेस पार्टीलाई जान्छ, किनभने उहाँहरू जहिले पनि बहुमत लिएर आएको पार्टी हुनुहुन्थ्यो र सबैभन्दा पहिला देश बेच्ने पनि उहाँहरू नै हुनुहुन्थ्यो। उद्योग धन्दा बेचेको त उहाँहरूले आफैले क्लेम गर्नुभएको छ, उहाँहरूको प्राउड मुभमेन्ट नै त्यही हो। उहाँहरूले यो देशको उद्योग धन्दा बेचिदिएर नेपाली युवाहरूलाई विदेशमा जान सुनौलो रोजगारीको अवसर दिनुभएको छ, करोडौँ कमाउने र बाकसमा फिर्ता आउने जुन उहाँहरूले अवसर दिनुभएको छ, त्यो देखेर चाहिँ नेपाली जनता यति खुसी भएका छन् कि जहाँ देख्यो गगन थापालाई गालामा ताली बजाउन मन लागेको छ सबै जनताहरूलाई, र उहाँले त्यसको क्रेडिट चाहिँ फुल लिनुपर्छ जस्तो लाग्छ मलाई।
अब यसका बावजुद पनि जस्तो अहिले एउटा बहस चल्ने गरेको छ कि राजा चाहिँ कसलाई बनाउने, राजतन्त्र फर्किहाल्यो भने हृदयेन्द्रलाई बनाउने कि ज्ञानेन्द्रलाई बनाउने? कतिपय राजावादीहरूले अहिले चाहिँ होइन हृदयेन्द्रलाई बनाउनुपर्छ राजा त, अबको श्री 5को सरकार भनेको त हृदयेन्द्र हो भनेर भन्न थालेका छन्। तपाईँहरूलाई चाहिँ के लाग्छ, कसलाई बनाउने यदि फर्किहाल्यो भने?
यो देशमा भनिन्छ यो देवभूमि हो होइन, अनि यो ठाउँमा चाहिँ जहिले पनि माटोले चाहेपछि मान्छे पनि उदय हुन्छ क्या भन्नुहुन्छ हजुरले, भएन भएन भनेर। जब चाहिएको थियो त्यो बेलामा यो देशले मान्छे जन्माएको छ, जब चाहिएको थियो यो देशलाई एक हुनको थियो, यो ब्रिटिस साम्राज्यबाट जुन उहाँहरूले उपनिवेश बनाइराख्नु भएको थियो। त्यसबाट जोगिनको लागि एउटा महापुरुषको जन्म भयो भनौँ, एउटा युगान्तकारी पुरुषको जन्म भयो, बडा महाराज पृथ्वीनारायण शाहको जन्म भयो। त्यो पनि यो माटोले नै जन्माएको थियो। त्यसपछि राणा शासनबाट स्वतन्त्रता चाहिएको थियो, जनताहरूको जीवन एकदमै निम्न स्तरमा थियो। त्यसपछि त्रिभुवनको जन्म भएको थियो। त्यसपछि फेरि जब संसारलाई भनौँ यो एसिया महाद्वीपलाई नै जसरी इन्डिया र पाकिस्तानले आफ्नो र चाइना मिलेर आफ्नो उपनिवेश बनाउने या आफ्नो स्वतन्त्र उनीहरूको स्वतन्त्रता कब्जा गरेर एउटा स्वतन्त्र देश रहन नदिने, जसरी सिक्किमलाई लग्नुभयो, कश्मीर भयो, तिब्बतलाई उहाँहरूले स्वतन्त्र देश बन्न दिनु भएन, त्यसरी नै उहाँहरूले नेपाललाई पनि बनाउन खोज्नु भएको थियो। त्यो बेलामा हाम्रो लागि युग पुरुष भनौँको रूपमा महेन्द्र सरकारको उदय भयो। उहाँ नभएको भए आज नेपाल हुने थिएन, उहाँको जन्म भयो। त्यस्तै गरी यो समयको लागि, यो यस्तो जटिल समस्याको लागि जुन थियो 62-63 को टाइममा, त्यो टाइममा ज्ञानेन्द्र राजाको उदय भयो। त्यो पनि एकदमै यो माटोले नै चाहेको थियो, नभए यहाँनिर रगतको खोला बग्थ्यो, यो देश रहँदैन थियो। उहाँले नै यो देश जोगाउनु भएको हो। र अहिलेको अवस्थामा पनि राजा ज्ञानेन्द्रको नै महसुस कमी चाहिँ जनतालाई महसुस भएको हो।
हजुर।
उहाँ नै आउनुपर्छ यो सिस्टम सुधार्न। उहाँले जुन छोडेर जानुभएको थियो उहाँले नै सम्हाल्न सक्नुहुन्छ, किनभने उहाँसँग त्यो तागत छ, उहाँसँग त्यो धैर्यता छ जसले यस्तो यस्तो नैतिक रूपमा पतन मान्छेहरूले जति उहाँलाई दोष लगाइराख्नु भएको छ, उहाँहरूलाई पनि उहाँले राम्रै रूपमा बोलिराख्नु भएको छ। उहाँहरूलाई अहिलेसम्म डिसरेस्पेक्ट गर्नुभएको छैन। उहाँहरूले जति उहाँलाई गाली गरे पनि उहाँले अहिलेसम्म रिप्लाई गर्नुभएको छैन। उहाँहरूले उहाँलाई जति गाली गरे पनि उहाँले उहाँलाई समझदारीमा आउन भन्नुभएको छ। यो देखेर चाहिँ के लाग्छ भनेपछि यो टाइममा चाहिँ हामीलाई राजा ज्ञानेन्द्रको नै एकदमै ठुलो जरुरत छ।
तर मान्छेहरू के भन्छन् भने नि, मैले थोरै यहाँलाई रोकेँ होइन, बिहे गर्नु पर्यो भने उदाहरणको लागि कुमार केटोको बिहे गर्न सजिलो हुन्छ, किनकि अब यसले धेरै पढेको छ, राम्रो छ, खानदानको छ, केटी पनि असल छ, पाल्न सक्छ भनेर प्रशंसा गर्न सकिन्छ।
त्यसपछि
दोस्रो बिहेसम्म पनि एउटी त राम्रै पाल्या थियो, अर्को नि पाल्छ है यसले भन्न सकिन्छ। जब तेस्रो बिहे भयो भने मान्छेलाई जन्त जान पनि लाज हुन्छ भनेर भन्छ। ज्ञानेन्द्रका सवालमा त अब शिरपेच लाउने भनेको तेस्रो पटक हो, त्यो कारणले गर्दा ज्ञानेन्द्रलाई राजा बनाउन कोही सडकमा आउँदैन, राजा त हृदयेन्द्र बन्नुपर्छ भनेर मान्छेहरूले व्याख्या र विश्लेषण गर्न थालेका छन्। तपाईँ चाहिँ के भन्नुहुन्छ?
यो सबै यो फैलाएर मान्छेलाई विभाजित गराएर यही गणतन्त्रवादीहरूले यो मिसनलाई तहस नहस बनाउने खेल हो।
हजुर।
हृदयेन्द्र आफैले पनि यो भन्नुभएको छैन कि मलाई राजा बनाउनुहोस् भन्नुभएको छैन होइन, अहिलेसम्म जनताको साथ माग्नुभएको छ ज्ञानेन्द्र सरकारले। जनतालाई साथ छोडेर जानुभएको, शासन सत्ता छोडेर जानुभएको पनि ज्ञानेन्द्र सरकारले हो। र भन्नुभयो विवाह र यो देशको कुरा अलग कुरा हो र एक्सपिरियन्स म्याटर्स भन्छु म चाहिँ। एक्सपिरियन्स भन्ने जससँग छ त्यसले हुन्छ। र हाम्रो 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 राजा
तर नयाँ मान्छेलाई हुन त यो पनि राजनीति हो नि होइन, एउटा राजा ल्याउने नल्याउने भन्ने पाटो पनि त राजनीतिको पाटो हो। राजनीतिको पाटोमा नयाँ मान्छेलाई राजनीति गर्न जति सहज छ, पुरानो मान्छेलाई त गाह्रो छ। जस्तो काठमाडौँमा बालेन शाहलाई चुनाव जित्न जति सजिलो भयो, अर्को पार्टीलाई त गाह्रो हुन सक्थ्यो नि त।
हजुरले भनेको कुरा राजनीतिमा हुँदैन। हजुरले जुन भन्नुभयो बिहे गर्न सजिलो हुँदैन भन्नुभयो, एक्सपिरियन्स म्याटर गर्छ राजनीतिमा, किनभने एक्सपिरियन्स म्याटर गर्छ, त्यही भएर नै ज्ञानेन्द्र सरकार चाहिन्छ। एक्सपिरियन्स नभएका साना साना राजाहरू भएको कारणले नै शाहवंशीय इतिहास यो ठाउँमा पुगेको हो। राणा शासन आउनुको मेन कुरा, मेन पोइन्ट पनि के थियो भनेपछि नाबालक राजाहरू हुनुहुन्थ्यो र उहाँहरूसँग विवेक र उहाँहरूसँग गभर्निङ पावर थिएन, उहाँहरूले त्यति विवेक पुर्याउन सक्नु भएन, आन्तरिक कलह भइरहेको थियो दरबारमा, त्यसको क्याप्चर गरेर राणा शासन आएको हो। यदि हामीले पहिला पनि जुन गिरिजाप्रसाद कोइरालाले छाड्नु भएको थियो, जुन पोइन्ट उहाँले बेबी किङ राखौँ भनेर, उहाँले पनि राणा शासनको मोडलमा जान खोज्नु भएको थियो, तर त्यो हुँदैन। राजा हुनुपर्ने अब ज्ञानेन्द्र शाह नै हो। हामी राजालाई भगवान मान्छौँ, भगवानलाई हामीले चुज गर्ने होइन, भगवानले चाहिँ चुज गर्ने हो कोही पोजिसनमा बस्ने भनेर। अहिलेसम्म हामीले चाहिँ भगवानकै रूपमा मानेका छौँ। हामी हिन्दू हौँ होइन, हामीले चाहिँ ढुङ्गालाई पनि ढुङ्गाको मूर्ति नै, ढुङ्गालाई नै मूर्ति बनाइन्छ र ढुङ्गालाई पनि के प्रे गर्दा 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 त्यो ढुङ्गालाई पनि बोल्न सक्ने बनाउन सक्छौँ क्या हामीले। हाम्रो विश्वास, हाम्रो आस्था, हाम्रो सबै स्रोत आस्थाको केन्द्र नै राजा ज्ञानेन्द्र हुनुहुन्छ। उहाँ जति संयमता, उहाँदेखि धैर्यता, उहाँ जति धैर्यता र उहाँ जति संयमता कोहीसँग छैन, उहाँ जति ट्याक्टिकल पावर पनि कोहीसँग छैन र उहाँले जति सम्हाल्न सक्नुहुन्छ यो टाइममा, यो टाइम छ नि जुन यो देश नै युद्धमा आन्तरिकदेखि लिएर गृह युद्धमा जाला जस्तो अवस्थामा रितेन्द्र उहाँलाई अझै पनि सिक्नुपर्ने जरुरत छ। उहाँको राष्ट्रियता, उहाँको देश प्रेममा कुनै पनि शङ्का छैन, कुनै पनि शङ्का छैन।
तपाईँ त एउटा युथ मान्छे, अब एउटा चाहिँ यङ इनर्जेटिक मान्छे, तपाईँले त भन्नुपर्छ नि त अर्को यङ एनर्जेटिक राजा चाहिन्छ है मलाई।
युथ हुनुपर्छ, म भन्छु युथ यङ एन्ड एनर्जेटिक भनेर, युथ भनेर रवि लामिछानेलाई पत्ताएर पठायौँ, तर उहाँलाई शासन सत्ताको बारेमा केही नै थाहा छैन। उहाँलाई शासन सत्ताको बारेमा थाहा पाएको भए त उहाँले भिजिट भिसा काण्ड पनि थाहा पाउनुहुन्थ्यो होला नि त। थाहा पनि हुनु पर्यो नि कसरी संयन्त्र चल्छ भनेर। थाहा पाउनुको लागि त अहिले राजा ज्ञानेन्द्र भए हुनु पर्यो, उहाँले सिकाउनु पर्यो र रितेन्द्रले सिक्नु पर्यो। उहाँले सिक्नुहुन्छ अनि उहाँ बेस्ट राजा हुन सक्नुहुन्छ। उहाँ हाम्रो अहिलेसम्मको इतिहासमा नभएको राजा बन्न सक्नुहुन्छ। तर जोसँग प्रशिक्षणै छैन उहाँलाई कसरी भन्न सकिन्छ त? उहाँसँग त तिनचोटि होइन भनौँ एकचोटि चलाएको त उहाँसँग एबिलिटी छ।
भनेपछि तपाईँ भनेको चाहिँ तपाईँको विचार सोच चिन्तन भनेको चाहिँ शेरबहादुर देउवा केपी ओली प्रचण्ड नै ठिक छ भन्ने लाइनको भयो होइन, किनभने बुढो पुरानो नै ठिक छ, अनुभव पनि छ यिनीहरूसँग भन्ने खालको भयो नि त।
शेरबहादुर देउवा, केपी ओली र
ज्ञानेन्द्र चाहिन्छ भन्नु पनि त उस्तै हो नि।
प्रचण्डको सरकारलाई ठिक छैन। मलाई चाहिँ के ठिक छैन भनेपछि मलाई पार्टी ठिक छैन क्या। मान्छेसँग मलाई केही पनि प्रब्लम छैन, पार्टी ठिक छैन र यो पार्टी सिस्टम ठिक छैन।
भनेको पार्टीमा लागेको मान्छे देखेपछि तपाईँलाई एलर्जी हुन्छ होइन,
पार्टी, हजुर, पार्टीमा लागेको मान्छे देखेपछि मलाई भूत पिचास लागेको मान्छे जस्तै लाग्छ, सेम डिट्टो।
देख्नै मन लाग्दैन तपाईँलाई।
जुन भूत प्रेत लागेको मान्छेहरू काम छन् नि बिना रिजनमा, त्यस्तै उहाँहरूलाई भूत लागेको छ र त्यो भूतले के गर्छ भनेपछि मलाई भूत लागेको छ भनेर त्यो जुन पिचास लागेको मान्छेलाई भन्यो भने झन् उफ्री उफ्री काम्न थाल्छ। हो त्यस्तै गर्नुहुन्छ उहाँहरूले। अर्को पार्टीले गरेको भ्रष्टाचार देखेर बाटोमा आन्दोलन गर्न आउनुहुन्छ, आफ्नै पार्टीले गरेको देख्नु हुँदैन। अनि पार्टीको ब्यागेज बोक्दा बोक्दा उहाँहरू यस्तो हुन्छ, एउटा फर्स्ट
भनेको यो काङ्ग्रेसमा लागेको मान्छे, एमालेमा लागेको मान्छे, माओवादीमा लागेको, रासपा राप्रपा यी सबै पार्टीमा लागेका मान्छे भनेका भूत पिचास जस्ता हुन्।
हजुर सबैजना नै। किन भनेपछि कसरी हुँदो रहेछ भनेपछि, कसरी हुन्छ भने होइन, कसरी हुन्छ भनेर म भन्छु हजुरलाई।
कसरी भूत पिचास भयो भन्नुहोस् त? मान्छे त मान्छे हो नि, त्यसरी हेप्न पाइन्छ भने।
फर्स्टमा एउटा पार्टीमा कार्यकर्ता लाग्छ, फर्स्ट दिनमा जान्छ, उसले आफ्नो नेतृत्वसँग तपाईँले यो गलत गर्नुभयो भनेर क्वेसन गर्छ, अनि उहाँले त्यसको जस्टिफिकेसन दिनुहुन्छ, उसले पत्याउँछ, भोलि पनि हुन्छ। पर्सिपल्ट त्यही नेताले एउटा मान्छे मार्नुहुन्छ, अनि त्यो मान्छेलाई लगेर डिस्पोज गर्ने त्यही कार्यकर्ता हुन्छ। उसले त्यो कार्य, त्यसपछि उसलाई त्यो मान्छे मारेको पनि सानो क्राइम लाग्छ, किनभने उसले सानो सानो क्राइमलाई जस्टिफाई गर्दै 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 आएको हुन्छ। त्यो मान्छे मारेकोलाई पनि उसले जस्टिफाई गर्छ, किनभने काङ्ग्रेसका त्यति धेरै कार्यकर्ता, किनभने सबैभन्दा धेरै मत लिएर आएको काङ्ग्रेसको कति कार्यकर्ता होलान्, 10 लाख कार्यकर्ता भएको काङ्ग्रेसको नेताले भट्टीमा हालेर मान्छे पोलेको थियो। खोइ त काङ्ग्रेसका कोही पनि मान्छेको मुख खुलेन नि त। उहाँलाई किन छोडियो भनेर त उहाँहरूले प्रश्न गर्ने हो नि त। उहाँहरूको पदको र उहाँहरूको
Seriously, that is the strong point.
यदि अफ्ताब आलमलाई त्यो चान्स दिइँदैन थियो, उहाँलाई मन्त्री बनाइँदैन थियो भने त त्यही काङ्ग्रेसभित्रकै कोही मान्छे गएर मन्त्री बन्थ्यो होला नि, होइन? त्यस्तो करप्टेड, त्यस्तो मोरल्ली इथिकल्ली कुनै राक्षसले पनि त्यो काम नगर्न सक्ने काम गरेको मान्छेलाई उहाँहरू जस्टिफाई गर्दै हिँड्नु भएको छ भनेपछि उहाँहरू भूत पिचास होइन। भूत पिचासले पनि त्यस्तो गर्दैन। भूत पिचास लागेको मान्छेले पनि नर्मल आफ्नो कन्सियस भएको बेलामा
भनेको काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासपाका मान्छे भनेका भूत पिचास हुन्।
सबै नै सबै हो। किनभने उहाँहरू अहिले पनि रवि लामिछानेको लागि, रवि लामिछाने पार्टीलेस जो छ सबै मान्छे नेपाली हो।
मान्छे भनेको तपाईँ मात्रै।
जति नेपाली हुनुहुन्छ पार्टीमा लाग्नु भएको छैन, स्वतन्त्र हुनुहुन्छ, पार्टीले दिलाएर खाम्ला भन्ने अवस्था छैन, त्यो सबैजना नेपाली हो।
अनि तपाईँले पार्टीमा लागेका मान्छेहरूलाई त भूत पिचास त भन्नुभयो, तर उनीहरूले तपाईँहरूलाई के भन्नु थाहा छ? यिनीहरू रैती हुन्, यिनीहरू दास हुन्। के तपाईँहरू रैती हो, दास हो?
हामी नेपाली नागरिक हौँ, हामी नेपाली नागरिक हौँ, हामी नैतिकवान छौँ, हामी नुनको सोझो गर्छौँ।
21औं शताब्दीमा पनि राजा चाहिन्छ भन्ने
हामीलाई जसले खान दियो, जसले लाउन दियो, जसले देश बनायो, हामी त्यसको प्रति सधैँ वफादार हुन्छौँ। हामीलाई जसले देश बनाएर बस्न दियो, जसले नेपाली आइडेन्टिटी दियो, जसले गर्दा नागरिकता पाएका छौँ, जसले भूमि सुधार लगाएर जमिन पाएका छौँ, हामी त्यसको अगेन्स्टमा कहिले पनि बोल्न सक्दैनौँ। जो नुन नमक हराम हुन्छ, जो चाहिँ आफ्नो जसले दिएको छ त्यसलाई नै सिद्धाउने पोजिसनमा हुन्छ र नै राजा बन्छु भनेर हिँड्छ, त्यो मान्छेले मात्र यस्तो सोच राख्छ। हामी राजाका प्रजा हौँ, हामी यो देशका नागरिक हौँ र हामी नेपाली हौँ। नेपाल पृथ्वीनारायण शाहले बनाउनु भएको हो, हामी उहाँलाई सम्मान गर्छौँ। उहाँले नेपाल नबनाएको भए यो देश रहँदैन थियो, त्यही भएर हाम्रो नेपाली पहिचान रहँदैन थियो। राजा महेन्द्रले भूमि सुधार नलगाइदिएको भए आज पनि धेरै 50% भन्दा बढी नेपालका जनता भूमि नभएका हुन्थे भनौँ या सुकुम्बासी हुन्थे। उहाँलाई पनि म सम्मान गर्छु। उहाँले उद्योग कल कारखाना बनाइदिएर नेपालीलाई समुन्नत बनाउन खोज्नु भएको थियो, जुन पार्टीहरूले बेचेर खाए र पार्टीहरूले बेच्दाखेरि कार्यकर्ता जुन भूत पिचास लागेका थिए तिनीहरू चुप लागेर बसे। आज पनि उनीहरू जस्टिफाई गरेर हिँडिरहेका छन् र आज पनि उनीहरूले राजाले बेचेको हो कल कारखाना भन्ने तर्कसम्म दिन भ्याएका छन् भनेपछि मलाई उनीहरू भूत पिचास नै जस्तो लाग्छ। यदि राजाले संसारबाट मागेर ल्याएर उद्योग कल कारखाना त्यति दुःख गरेर बनाएर बेच्नु नै थियो भने किन बनाउनु थियो? बेच्नु नै थियो भने त सिंहदरबार जस्तै राणाले जस्तै दरबार बनाएर बसेको भए हुन्थ्यो नि। राजा महेन्द्रदेखि राजा वीरेन्द्रदेखि राजा ज्ञानेन्द्रको पालासम्म उहाँहरूले कतिवटा दरबार बनाउनु भयो, कतिवटा विलासको लागि साधनहरू बनाउनु भयो। जुन राणाहरूले बनाएका थिए शीतल निवास, सिंहदरबार, जति पनि दरबार सुनिन्छ नि त्यो सबै बनाएका राणाहरूले हुन्। नारायण हिटी पनि 50% त राणाहरूले नै बनाइसकेका थिए। अनि भन्नुहुन्छ सामन्ती क्या, आफ्नो घरको गहना बेचेर त्रिभुवन विश्वविद्यालय खोलिदिएर मलाई पढाउने राजालाई म गाली गरौँ? आज पनि मेरो सर्टिफिकेट त्रिभुवन विश्वविद्यालयकै छ। आज पनि म कहीँ जानु पर्यो भने त्रिभुवन विमानस्थलबाटै जान्छु क्या। आज पनि महेन्द्र राजमार्ग युज गरिरहेको छु, पृथ्वी राजमार्ग युज गरिरहेको छु, सिद्धार्थ राजमार्ग युज गरिरहेको छु। अनि गाली गर्ने कसरी क्या राजालाई? यत्रो 17 वर्षमा केही दिन नसक्ने अनि राजालाई गाली गरेर चल्छ तपाईँको शासन सत्ता? के दिनुभयो? सिंगापुर बनाउँछु भन्नुभएको थियो, सुडान बनाइसक्नुभयो देशलाई।
तर तपाईँहरूलाई के भन्छन्, कृपया तपाईँहरूलाई के भन्छन् भने 21औं शताब्दीमा पनि दास मानसिकता भएका, सोच चिन्तन भएका, रैती बनेर बस्न चाहने, कसैलाई चाहिँ एउटा कुनै पात्र, अमुक पात्र, अझ व्यापारीलाई चाहिँ महाराज भन्ने, ज्ञानेन्द्र जस्तो व्यापारी मान्छेलाई भनेर तपाईँहरूलाई भन्छन्।
होइन, हामीलाई दास मानसिकता होइन, उहाँहरूलाई भूत पिचास लागेको हो।
व्यक्तिलाई पनि कसैले भगवान मान्न सक्छ भनेर भन्छ।
भूत पिचास लागेको छ जुन चाहिँ त्यो भूत पिचासहरू पनि कति उहाँहरूको हड्डी भनौँ अस्तु पनि नभेटिनेवाला भूत पिचास लागेको छ। लेनिन, स्टालिन, माओ, कार्ल मार्क्सको भूत पिचास लागेको छ। त उहाँहरूलाई जुन लागेको छ नि, म चाहिँ चाहन्छु हाम्रो राजा धेरै सोझो भएर दुःख पाएको हो होइन, राजा नै धेरै सोझो हुनुभयो क्या, यति धेरै सोझो चाहिँ हुनुपर्ने थिएन। अबको राजतन्त्र आएपछि यो भूत पिचास लागेकोहरूको ट्रिटमेन्ट चाहिँ भूत पिचासलाई जस्तो जस्तो व्यवस्था चाहिएको छ त्यस्तै दिएर मात्रै ट्रिटमेन्ट हुन्छ क्या। म चाहन्छु सबै माओवादीको सम्पत्ति सरकारीकरण होस्, 3 पुस्ते नै जाओस्, अनि त्यसपछि सरकारले उनीहरूलाई रोजगार दियोस्, रोजगार मात्रै चाहिएको होइन। अनि त्यसपछि उहाँहरूको लिडर्सहरूको पनि सबै सम्पत्ति सरकारीकरण होस्, अनि जतिजना उहाँहरूको फ्यामिलीको म्याटर जस्तो बच्चा पाउनेदेखि लिएर घर बनाउनेदेखि लिएर गाडी किन्ने सबैमा रुल कसले गर्छ? सरकारले गर्छ, त्यही गर्छ होइन। माओको शासन त त्यही थियो। उहाँहरूले त आफ्नो जमिनमा रोप्छु म खानेकुरा रोप्छु भनेर पनि पाउँदैन। त्यहाँनिर उहाँहरूले फलाम पगाल्नको लागि जमिनमा मान्छे लिएर जानुभएको थियो, जुन काम गर्छु भनेर पनि मान्छेलाई चोइस थिएन, त्यो काम गर भनेपछि गर्नु पर्थ्यो। हो त्यसरी राख्ने बन्दुवा मजदुरी चाहिराख्नु भएको छ नि त तपाईँले त। माओ शासन चाहिराख्नु भएको छ, माओवाद बुझ्नु भएको छ। माओवाद बुझ्ने जसले जसले सदस्यता लिएको छ त्यसको 3 पुस्ताको सम्पत्ति सरकारीकरण गर्ने र 3 पुस्तालाई नै माओवाद भोगाउने हो। र लेनिनवाद पनि 3 पुस्तालाई भोगाउनुपर्छ। र काङ्ग्रेस, महात्मा गान्धीको सिद्धान्तमा चलेको यो काङ्ग्रेस जुन इन्डियाको फोटोकपी मोडलको नेपाली काङ्ग्रेस छ, यिनीहरूलाई पनि एउटा धोती माथि तल र एउटा कछाड माथि दिएर काम गराउने हो, त्यही गराउने हो। अनि बल्ल दिमाग आउँछ। राजाको शासनमा काम गर, करतिर खुसी भएर खाऊ भन्दा पचेन, रैती हुने रहेछ। अनि दास को हुन्छ, को सुख हुन्छ, को समृद्धि हुन्छ, त्यतिखेर देख्नुहुन्छ क्या। हामीले ट्रिटमेन्ट गर्न जरुरी नै छ क्या। यो किटा, यो भूत पिचासले छोड्नै भएन उहाँहरूलाई। देशको नेपाली बन्नको लागि पनि उहाँहरूलाई यो ट्रिटमेन्ट जरुरी छ। यदि तपाईँलाई माओ त्यति प्यारो छ भने प्रचण्डलाई गएर नाङ्गो बनाउनुहोस् न।
भनेको हो।
प्रचण्डले किन त्यत्रो करोडौँको लुगा लाउनु पर्ने त? तपाईँ माओवादीहरूले उहाँको करोडौँको घडी किन लगाएको भनेर क्वेसन सोध्नुहुन्न त? तपाईँहरू भन्ने आफूलाई माओवादी गर्ने चाहिँ तपाईँले फ्रान्सका राजा जस्तो, तानाशाह जस्तो, अनि त्यसपछि तपाईँहरूले आफूले आफूलाई रैती बनाएर, रैती पनि होइन क्या, तपाईँहरूले आफूले आफूलाई एउटा पाल्तु कुकुर बनाउनु भएको छ, जसको पेटी चाहिँ त्यो पार्टीको कार्यकर्ताको त्यो जुन सदस्यता हुन्छ जुन पनि पार्टीको, त्यो चाहिँ तपाईँको लागि डोरी हो, त्यसले जहाँ जहाँ तान्छ त्यतै त्यतै मोडिनुहुन्छ।
त्योभन्दा बढी तपाईँले केही गर्नु भएको छैन। तपाईँले यो देश सबैभन्दा सिद्धाको पार्टीमा लागेको नेपालीले हो।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि आएका छौँ, निर्धारित समयले नेटो पनि काटेको छ, हामी छुट्नुपर्ने पनि हुन्छ। छुट्दा छुट्दै अन्तिम प्रश्न, तपाईँहरूले चाहेको व्यवस्था चाहिँ कस्तो हो, तपाईँहरूले चाहेको राजा चाहिँ कस्तो होला भन्नुहोस् त कृपया।
मैले अरूको भन्न सक्दिनँ, मेरो पर्सनल सोचमा चाहिँ कस्तो राजा चाहिएको भनेपछि नेपालको जुन जुम्लामा पुग्न सक्नुभयो राजा, त्यस्तो राजा चाहिएको, जसले जुम्लाको पनि पीडा बुझ्न सक्नुहुन्छ, कर्णालीको पनि पीडा बुझ्न सक्नुहुन्छ, जसले मधेसको पीडा पनि बुझ्न सक्नुहुन्छ, जसले तराईवासीलाई पनि बुझ्न सक्नुहुन्छ, जसले आज काठमाडौँकै मान्छेलाई पनि कुन पीडा छ त्यो बुझ्न सक्नुहुन्छ, जसले युवा म जस्तो एजको मान्छेको पनि कुन पीडा छ, किन उहाँहरू विदेश देश छोडेर गइराख्नु भएको छ त्यो बुझ्न सक्नुहुन्छ, र जसले यो सबै प्रब्लमलाई हल गर्न सक्नुहुन्छ त्यस्तो राजा चाहिएको हो। हामीलाई चाहिएको राजा चाहिँ त्यस्तो हो जो चाहिँ देखियोस्, सुनियोस् र हाम्रो प्रब्लम सल्भ होस्, त्यस्तो व्यवस्था के हामीले हेर्ने।
सबै समस्याको समाधान गर्न सक्ने।
हामीले पहिला राजतन्त्र किन, राजतन्त्रको बेलामा पहिला किन नराम्रो भयो भनेपछि राजालाई देखिन्थ्यो मात्र, राजाले हाम्रो सुन्न सक्नुहुन्थेन, ब्यारियर थियो नि त जुन, त्यो ब्यारियर नभएको राजा चाहिएको हो क्या। राजा कहिले पनि गलत हुनुहुन्थेन, राजालाई गलत बनाउने उहाँको वरिपरि बसेका मान्छे थिए र उहाँलाई त्यो उहाँ र हामी बिच ग्याप बनाउने मान्छेहरू थिए, त्यो हो यही नेताहरू। किनभने 35-30 वर्षदेखि जब राजा हुनुहुन्थ्यो, राजा हुनुहुन्न थियो, शासन गर्ने यही मान्छे छन्, गलत यही मान्छे थिए। नभए त राजालाई फाल्ने बित्तिकै देश त स्वर्ग हुनुपर्ने थियो नि त।
खैर ठिक छ, अब त्यो
राजा मात्र गलत भएको भए राजतन्त्रको अन्त्य भनेर राजा ज्ञानेन्द्रले दरबार छोड्ने बित्तिकै त यो देश त स्वर्ग हुनुपर्थ्यो नि त। स्विजरल्यान्ड, सिङ्गापुर हुन्छ भन्नुभएको थियो, भएन नि त। गलत त तपाईँहरू नै हुनुहुन्थ्यो नि त। राजाले भन्नुभएको थियो तपाईँहरूले मल्टिपार्टी सिस्टमले यो भ्रष्टाचारदेखि लिएर यो अनियमितता गरेर देश चल्न दिनु भएन, त्यही भएर मैले शासन सत्ता लिएको हातमा भनेर भन्नुभएको थियो। त्यो त अहिले प्रुभ भइरहेको छ त। 5 महिनाभन्दा बढी सरकार टिक्न सकेको छैन। 14 वर्ष भनौँ या कति एउटा कार्यकाल पुराको चाहिँ सरकारले गरेको छैन। 2 वर्ष 3 वर्ष भनौँ या 2.5 वर्ष हुन थालेपछि भाड भैलो गरेर सरकार परिवर्तन गर्ने अर्को खेल चलिसकेको हुन्छ। त्यही भएर चाहिँ यो यिनीहरूको मेन मोटिभ भनेको काम नगर्ने र आफ्नो आफ्नो चरित्र सुधार्नको लागि कहिले सरकार ढलाउने, कहिले सरकारमा जाने र लुट्ने, यो मात्र देखिएको भएर अब चाहिँ यो हुँदैन र यो हुन पनि भएन। पार्टीलेस सिस्टम चाहन्छु म चाहिँ।
भनेपछि तपाईँहरूलाई सक्रिय राजतन्त्र चाहियो, राजा नै त्यहाँ सक्रिय हुनु पर्यो।
हजुर हजुर,
एउटा राजाले यत्रो देशमा कति सक्रिय भएर सक्छ त फेरि?
एउटा राजाले सक्रिय रूपमा काम गर्नुभयो भने सक्नुहुन्छ, किनभने उत्तर प्रदेशमा पनि, उत्तर प्रदेश जत्रो पनि छैन नेपाल, उत्तर प्रदेशमा पनि योगी आदित्यनाथले त्यस्तो करप्टेड, त्यस्तो दिनदहाडै गोली चलाएर हिँड्ने ठाउँलाई पनि सुधार्न सक्नुभयो भने पनि नेपालको राजाले नि सक्नुहुन्छ र उहाँले सक्नुहुन्छ।
नेपाल सुध्रिन्छ बन्छ आशावादी हुनुहुन्छ तपाईँहरू राजा फर्क्यो भने?
किन बन्दैन नेपाल चाहिँ, किन नबन्ने? यहाँनिर माटोमा, यहाँको माटोमा उब्जाउ छ, युरोप अमेरिका जस्तो हिउँ हुँदैन, हिउँ लाएर केही नफल्ने पनि होइन, यहाँ फल्छ, यहाँ खान मिल्ने छ, पानी छ, जङ्गल छ, जमिन छ, युवा छन्, जोस छ, जाँगर छ, अनि नेपाल किन बन्दैन त?
अब छुट्दा छुट्दै यो तपाईँ चाहिँ सानैदेखि राजावादी हुनुहुन्थ्यो कि अलि पछि पछि चाहिँ राजावादी हुनुभयो? सब देश दुनियाँको सबै राजनीतिक ज्ञानहरू हासिल गरिसके पछाडि चाहिँ होइन म त राजावादी हुनुपर्छ भनेर हुनुभयो?
होइन, म चाहिँ धार्मिक छु, अनि त्यसपछि राजावादी पनि म पहिल्यैदेखि विचारधारा चाहिँ मन पर्थ्यो, तर होइन धार्मिक उहाँहरू हुनु हुँदैन।
हजुर, धार्मिक त कङ्ग्रेसीहरू पनि छन् नि कतिपय।
धार्मिक मान्छेले कहिले पनि भ्रष्टाचार गर्दैन र भोलि कर्मको फल यहीँ भोग्नुपर्छ भनेर बुझेको हुन्छ धार्मिक मान्छेले, त्यही भएर हो। र अर्को चाहिँ किन मान्छु राजालाई भनेपछि उहाँसँग धैर्य छ, उहाँसँग शालीनता छ र उहाँलाई जुन हामीलाई भगवानको चरित्रहरू भनिएको छ उहाँलाई सबै चरित्रमा फिट गर्न सकिन्छ। उहाँ राम जस्तो पनि हुनुहुन्छ, उहाँले सत्ता त्यागेर वनवास पनि जान सक्नुभयो जनताको खुसीको लागि, उहाँले तपस्या पनि गर्नुभएको छ, उहाँले शालीनता पनि देखाउनु भएको छ। मर्यादा पुरुषोत्तम राम भनिन्छ जस्तो उहाँ हाम्रो राजाको पनि त्यही अवस्था छ। राजा रामले त 14 वर्ष मात्रै जङ्गल बस्नु भएको थियो, हाम्रो राजाले 17-18 वर्ष जङ्गल बस्दाखेरि पनि बोल्नु भएको छैन।
अब कालान्तर पछाडि के आज त यो भन्नुभएको छ, ल खैर केही छैन ठिक छ र तपाईँले भनेको, कालान्तर पछाडि मानिलिउँ ज्ञानेन्द्र शाह राजा हुनुभयो, सक्रिय राजतन्त्र भयो देशमा, र ज्ञानेन्द्र शाह फेलुयर हुनुभयो भने त्यति बेला तपाईँले के भन्नुहुन्छ?
त्यही भएर चाहिँ
अहिले जस्तै प्रशंसा गर्नुहुन्छ?
उहाँ फेलियर हुनुहुँदैन, उहाँ फेलियर हुनुहुँदैन। किन हुनुहुँदैन भनेपछि यदि नेपाली जनताले साथ दिने हो भने हाम्रो राजा फेलियर हुनु, उहाँ त्यतिखेर जनताले साथ नदिएर हो नि त।
हिजो त फेलुयर भएकै हो।
जनताको लागि लडिराख्नु भएको थियो उहाँ एक्लै। इन्डियासँग पनि युद्ध थियो, उहाँसँग यही देशभित्र पनि युद्ध थियो। कसको लागि गरिराख्नु भएको थियो? पर्सनलको लागि, पर्सनल फाइदाको लागि गरेको भए त सत्ता नै छोड्नुहुन्थेन नि त। जनताको लागि लडिराख्नु भएको थियो। तपाईँले आतङ्ककारीले देश बनाउँछ भनेर लगेर सत्तामा राखेको होइन, जनताले गद्दारी गरेको होइन।
भनेपछि तपाईँलाई विश्वास छ ज्ञानेन्द्र आएपछि देश चाहिँ दिनको दोगुना रातको चौगुना हुन्छ, प्रगति हुन्छ।
कसैले संसारको उहाँले चलाएको कुनै उद्योग कल कारखाना डुबेका छैनन् भनेपछि देश पनि डुब्दैन। यो देशमा आएका जुन चप्पल पड्काउँदै आएका नेताले एउटा केही क्यापेबिलिटी देखाएका छैनन्, तर हाम्रो राजाले चलाएको कुनै
देश त चप्पल पड्काउँदै आउनेको पनि हो नि, होइन र?
कल कारखाना पनि धराशयी भएको छैन, चलिरहेको छ।
सुन्नु न, यो देश त चप्पल पड्काउँदै आउनेको पनि हो नि, होइन र?
त्यही भएर खै देश भएको भए त देशको लागि केही गर्नुहुन्थ्यो होला, उहाँहरू विदेशीको खेताला जस्तो काम गर्नुहुन्थेन होला नि त। देश भएको भए त देशको लागि काम गर्नुहुन्थ्यो होला नि त। देश भएको भए पार्टी कार्यालय बनाउनु हुन्थेन होला नि त। देश भएको भए भ्यू टावर बनाएर पैसा सिद्धाउनु हुन्थेन होला नि त। देश भएको भए दिनानुदिन विदेशीका युवा देखेर आँखाबाट आँसु आउँथ्यो होला नि त। देश भएको भए यत्तिको भ्रष्टाचार हुँदाखेरि अब रोक्यौँ, अब त हुँदैन गर्न भनेर कहिले त बुद्धि आउँथ्यो होला नि त। देश भएको भए मर्ने बेलासम्म पनि म फेल भइसकेँ, बारम्बार फेल भइसकेँ, अब अरूलाई चान्स दिन्छु भन्ने त दिमाग आउँथ्यो होला नि त।
भनेपछि राजतन्त्रको विकल्प छैन।
राजतन्त्रको यो देशमा विकल्प छैन।
हस्, समय दिनुभयो, यहाँसँग आज निकै रोचक र घोचक तवरबाट संवाद गर्ने अवसर मिल्यो। समय दिनुभयो, समय र संवादको लागि आभार प्रकट गर्छु। छुट्छु, नमस्कार।
धन्यवाद हजुरलाई।